भित्र केही साथीहरूले हतियार पनि लिएर निस्कनु भएको छ, त्यो लोडेड हतियार हो?
हतियार सबै आगोमा हाल्दैछौँ हामीले।
ऊ त्यहाँ ताकिराख्नु भएको छ, हेर्नु त।
होइन, ताकेको छैन, हेर्नु त आगोमै हाल्ने त्यो। अब त्यो हेर्नु आगोमै हाल्छ सबै।
ए हो के त्यो लोडेड हतियार हो?
हामीले घरमा यहाँको सामान कसैले चाहिँ लग्नु हजुर लोडेड छैन, एउटा लोडेड थियो
लोडेड हतियार छ त्यो, लोडेड छैन। जेनजीको आन्दोलन हिजो र आज देशैभरि तनावपूर्ण अवस्था सिर्जना भयो र अहिले म जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छु।
गोली खान पऱ्यो नि छोड्दैन क्या अब।
कहाँ रहेछ त यो ड्रेस चाहिँ?
यो भित्र थियो के छ, भित्र थियो।
मास्क खोल्नु न यार एसपी साहब यार।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supatraininghub.com.
प्रदर्शनकारीको टिम प्रहरीले गोली चलाइसकेको अवस्था छ। प्रहरीले गोली चलाइसकेको अवस्था छ। प्रहरीले गोली चलायो। प्रहरीले गोली चलाएपछि अवस्था भागा भएको स्थिति आयो। सबै प्रदर्शनकारीहरू यहाँबाट भागिसके।
नमस्कार, प्र मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रम हेरिराख्नु भएको छ। यति बेला हामी पोखरा महानगरपालिका वार्ड नम्बर 4 गोइरापाटन जिल्ला प्रहरी कार्यालय अगाडि छौँ र घडीको सुईले 8:45 गएको छ।
त्यो हेर्नु
8:45 गएको छ। हामी स्थलगत रिपोर्टिङमा छौँ र मेरो पछाडि तपाईँले ठ्याक्कै देख्नु भएको छ यो जिल्ला प्रहरी कार्यालय कास्की हो। हामीलाई एउटा सूचना आयो, जिल्ला प्रहरी कार्यालय कास्कीमा प्रहरी छैन नि भन्ने सूचना आइसके पछाडि हामी स्थलगत यो ठाउँमा आउँदै गर्दाखेरि जिल्ला प्रहरी कार्यालय कास्की खाली छ, यानि कि कोही पनि छैन, ड्युटी पनि छैन र प्रदर्शनकारीहरूले अहिले त्यहाँ भित्रबाट सामान निकालेर चाहिँ आगो लाउने कार्य भइरहेको छ। यहाँ प्रहरी पनि छैन। दर्शक महानुभाव, यो जिल्ला प्रहरी कार्यालय कास्की हो। केही बेर अगाडिसम्म प्रदर्शनकारी र प्रहरी बिचमा एक खालको झडपको अवस्था सिर्जना भइरहेको थियो र प्रहरीले टियर ग्यास हानिरहेको थियो भने प्रदर्शनकारीहरूले पनि ढुङ्गा हानिरहेका थिए। तर अहिले प्रहरी यहाँ छैन। तपाईँले देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्कीभित्र प्रदर्शनकारीहरू प्रवेश गरेको अवस्था छ र हामी यहाँबाट तपाईँसँग जोडिँदै गर्दाखेरि हिजो सरकारले गरेको दमनलाई छेड्नको निम्ति यो आन्दोलन अहिले त्यसैभरि चलिरहेको अवस्था छ र हामी यहाँबाट तपाईँसँग जोडिरहेका छौँ। दर्शक महानुभाव, हामी यहाँबाट स्थलगत रिपोर्टिङमा छौँ र अगाडि तपाईँले जिल्ला प्रहरी कार्यालय कास्की देख्नु भएको छ। हामीले पनि केही समय अगाडि जिल्ला प्रहरी कार्यालय कास्कीमा प्रहरी देखिएन भनेर भन्ने स्थानीयको सूचनामा आधार बनाएर यहाँ आउँदाखेरि वास्तवमै प्रहरी यहाँ थिएन र केही हतियारहरू जेनजीका प्रदर्शनकारीहरूले भित्रबाट निकालेको अवस्था छ र ती हतियार लोडेड हुन् या होइनन् भन्ने कुरा थाहा भएन। यद्यपि त्यहाँभित्रबाट जेनजीका युवाहरू निस्किरहेको अवस्था छ। हामीले यो एक्सक्लुसिभ दृश्य तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ। दर्शक महानुभाव,
चौकीभित्र खाली छ के, अघि बोलिसकेको दाइ
कोही पनि छैन
ए कैदीहरू पनि छैनन्?
कोही छैन अब। हजुर कोही त अलिकति चाला फुटेको छैन एउटा,
कैदीहरू पनि छैनन्?
हजुर।
छन् अझै, छन् कैदी?
छन् अलिकति त्यहाँ फुट्दै ल अब लास्ट लास्ट भयो, अब
अनि त्यो अन्त कोहीहरू भएको ठाउँमा आगलागी त भएको छैन नि?
आगो लागि भएको छैन, गरेको छैन, त्यो त हामीले बुझ्न सक्छौँ।
ए, त्यो त जानु भएको छैन तपाईँहरू?
त्यता गएर भुटाल्न सकेन, तिनीहरू निकाल्न लागेछ कि केटाहरूले त्यहाँ हानिरहेको छ, फुट्दै फुटेको छैन कि, यस्तो मोटो खोलामा हुँदो रहेछ क्या।
ए भनेपछि त्यहाँभित्र मतलब हिरासतमा भएको मान्छे नै छन्, प्रहरी कोही पनि छैन।
मान्छे नै छन्, एउटा तरिका पहिलाको त निस्किसक्यो, प्रहरी कोही पनि छैन
कतिजना जति छन् त्यहाँभित्र?
भित्र, 20-25 जना जस्तै छन् यता साइडमा बसेको, अरू भित्र त हामीले राम्ररी देख्नै पाएको छैन, किनकि निकाल निकाल भनिरहेको छ।
20-25 जना। अब बालेनले पनि रविले पनि जेनजीहरूलाई संयमित हुन भनेको अवस्था छ होइन?
हजुर
अब यो विषयमा चाहिँ जेनजी के भन्छ? अब तपाईँहरूले अब जति नै यो संरचना ध्वस्त पार्नुहुन्छ नि, भोलि त फेरि हाम्रै करबाट बन्ने हो त्यो पनि।
हजुर, अब कस्तो भने यो चाहिँ हाम्रो करबाटै बनेको, तर करको पनि जम्मा 60% अराउन्डमा बनेको छ, अरू सबै त भ्रष्टाचार भइरहेछ। योभन्दा पहिला पनि भ्रष्टाचार भइरहेको थियो। अब त रोक्नको लागि यो क्रान्ति भएको हो कि खास नहुने भएको भए त सबैजनाले त हामीलाई नगरै भनेको थियो सुरुमा त होइन।
अनि तपाईँहरूले त्यो भित्र केही साथीहरूले हतियार पनि लिएर निस्कनु भएको छ, त्यो लोडेड हतियार हो?
हतियार सबै आगोमा हाल्दैछौँ हामीले,
ऊ त्यहाँ ताकिराख्नु भएको छ, हेर्नु त।
होइन ताकेको छैन, हेर्नु त आगोमै हाल्ने त्यो। अब त्यो हेर्नु आगोमै हाल्छ सबै।
ए हो, के त्यो लोडेड हतियार हो?
हामीले घरमा यहाँको सामान कसैले केही लग्ने होइन। हजुर लोडेड छैन, एउटा लोडेड थियो, त्यो यस्तो राख्ने स्ट्यान्ड हुँदो रहेछ कोचगार्ड भन्ने ठाउँ, त्यहीँ थियो सबै, भित्रै थियो।
लोडेड हतियार छ त्यो? लोडेड छैन? कहाँ भेट्नुभएको त त्यो? ए उहीँ भित्रै।
छोडेर भागेको रहेछ, पुलिस भाग्दाखेरि भागेको कि यहाँ फायरिङ गरेर भागेको कि पुलिस चाहिँ एकचोटि हान्यो अनि सकेन अनि भाग्यो सबै।
भनेपछि अब तपाईँहरूको यो आन्दोलन मत्थर हुँदैन?
आन्दोलन मत्थर अब पहिला संसद विघटन अब गर्दैछ अरे होइन राष्ट्रपतिले,
भोलि पनि चल्छ।
हजुर,
त्यो विघटन भइसकेपछि अनि बालेन अनि सागर ढकालहरूलाई पनि हामीले अफर गरेका छौँ। अब तिनीहरूको निर्णय के आउँछ अनि हामी त अब त्यसमै डिपेन्ड हुने हो।
हस्।
जस्तो अब हजुरहरू पनि हामीहरू पनि सबैजना होइन। Thank you.
आन्दोलनरत पक्षले भर्खरै हामीलाई जानकारी दिनुभएको छ र हामी यहाँबाट स्थलगत रिपोर्टिङमा जोडिरहेका छौँ। दर्शक महानुभाव, त्यहाँ आगो लगाइएको अवस्था छ भित्र, तपाईँले देख्न सक्नुहुन्छ आगो लगाएको अवस्था छ जिल्ला प्रहरी कार्यालय कास्कीभित्र। हामीले केही बेर अगाडि खबर प्राप्त गरिसके पछाडि हामी स्थलगत रिपोर्टिङ ठाउँमा आएका छौँ र जे देख्छौँ तपाईँ समक्ष हामीले त्यही सम्प्रेषण गर्छौँ। भित्र तपाईँले देख्न सक्नुहुन्छ त्यो महिला सेलमा त्यसरी आगलागी भइरहेको छ।
पेट्रोल आएको निकालौँ न।
दर्शक महानुभाव, तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय कास्की खाली भएको अवस्था छ। केही बेर अगाडि मात्रै हामीले एउटा सूचना प्राप्त गरेका थियौँ, हामी आउँदाखेरि खाली भएको छ। जेनजीको यो आन्दोलन जसका कारण पोखरा महानगरपालिका वार्ड नम्बर 4 गोरपाटामा रहेको जिल्ला प्रहरी कार्यालय कास्की अहिले खाली अवस्थामा छ, खाली भएको अवस्थामा छ। तपाईँले देख्न सक्नुहुन्छ बोर्डहरू सबै फोरिएको अवस्था छ भने यहाँ यो डोजर पनि यो छ। दर्शक महानुभाव, यो एक्सक्लुसिभ दृश्य हामीले तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ। जेनजी प्रदर्शनकारी जिल्ला प्रहरी कार्यालयभित्र प्रवेश गरेर चाहिँ भित्र पनि आगो लगाइदिएको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ।
जिल्लालाई ब्लास्ट हान्ने, अब हरेक बाइकबाट पेट्रोल निकालेर अब जिल्लाले ब्लास्ट हान्ने भनेको हाम्रो बाइकको तेलबाट हो। हामीसँग कुनै बम बारुद छैन, सिर्फ हामीसँग हतियार भनेको पेट्रोल र ढुङ्गा हो। अब हामीले ब्लास्ट हान्ने हो जिल्लालाई। लाइभ लाइभ ल हानौँ न त, अनि पेट्रोल निकाल है। ए तम्ले हाम्रो चारवटा बाइकको पेट्रोल निकाल, हान्ने हो है, यही बेला हान्ने
कहाँ लिएर गएको हो? कहाँ लिएर गएको?
चलाउने हो, लाने होइन। यो सरकारी धन।
जेनजीको आन्दोलन हिजो र आज देशैभरि तनावपूर्ण अवस्था सिर्जना भयो र अहिले म जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छु र जेनजीका समर्थकहरू, जेनजीहरू यहाँ थुप्रै हुनुहुन्छ र उहाँहरूले जिल्ला प्रहरी कार्यालय कास्कीभित्र प्रवेश गरेर त्यहाँको सामान लिएर आएर चाहिँ उहाँहरूले अहिले त्यहाँ आगो लगाउने प्रयास गरिराख्नु भएको छ। केही बेर अगाडिसम्म जेनजी र प्रदर्शनकारी बिचमा एक खालको तनावको अवस्था सिर्जना भएको थियो र हामीले एउटा खबर प्राप्त गऱ्यौँ कि जिल्ला प्रहरी कार्यालय कास्कीमा त प्रहरी नै छैनन् नि भन्ने खबर आइसके पछाडि खासमा के रहेछ भनेर हामी आउँदै गर्दाखेरि यहाँ साँच्चीकै प्रहरी थिएन, प्रहरी छैन, खासमा यहाँबाट कतै स्थानान्तरण भयो भनेर भन्ने कुरा छ। यहाँका प्रत्यक्षदर्शी केहीले हामीलाई जानकारी दिएअनुसार र अहिले यहाँ हामी यो एक्सक्लुसिभ दृश्य तपाईँ समक्ष सम्प्रेषण गर्दै गर्दाखेरि भित्र जिल्ला प्रहरी कार्यालयभित्र आगजनी भइसकेको छ। जेनजीका प्रदर्शनकारीहरू भित्र प्रवेश गरिसकेको अवस्था छ र यहाँबाट हामीले यो दृश्य तपाईँ समक्ष सम्प्रेषण गरिरहँदा दर्शक महानुभाव, आज यसले देशैभरि भौतिक आगजनी भएको छ, ठुलो जनधनको क्षति भएको छ र हामी यहाँबाट तपाईँसँग जोड्दै गर्दाखेरि देख्न सक्नुहुन्छ हतियार पनि लिएर अब हतियार।
दर्शक महानुभाव, हतियार सहित हतियार लिएर निस्केको छ जेनजीको टोली भित्रबाट तपाईँ दृश्य देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, हतियार जेनजीका प्रदर्शनकारीले यहाँभित्र प्रवेश गरेर त्यहाँबाट त्यो हतियारहरू पनि निकालेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ।
यसले गाह्रो हुन्छ यार, कार्बन डाइअक्साइड हो यार।
दर्शक महानुभाव, जेनजीका युवाहरूले भित्र प्रवेश गरेर जिल्ला प्रहरी कार्यालय कास्की भित्र रहेका केही हतियारलाई समेत बाहिर निकालेको अवस्था छ र भित्र कैदीहरू, माफ गर्नुहोला, भित्र हिरासतमा भएका नागरिकहरू पनि रहेको र उनीहरूलाई निकाल्नको लागि हामीले प्रयास गरिरहेको भनेर चाहिँ भर्खरै हामीसँग कुराकानी गर्दाखेरि एकजना जेनजीका सदस्यले भन्नुभयो, अर्थात् जेनजीको प्रतिनिधित्व गरेर भित्र जो जानुभएको थियो उहाँले हामीलाई जानकारी दिनुभएको छ। यो एकदमै देशमा आज देशैभरि चाहिँ तपाईँको भौतिक संरचना ठुलो नष्ट भएको छ र
खाते बिग्रेको एसपी, तर
यो कहाँ भेट्नु तपाईँले एसपीको ड्रेस
भित्र भेटेँ होइन, उठाउने थिइनँ।
लुटेर ल्याएको हो नि
मेरो भाइ
यो खाने मेरो पैसाले, हाम्रै पैसाले मुझे हान्ने यस्तरी
यार। बियर हामीले खाने पिटाइ पनि हामीले
रोक्छु मैले यिनीहरूलाई।
पिटेछ नि हामीलाई होइन, यस्तो कमाउने गरेर पिटेछ नि, यसको बदला छोड्छ हामीले। माथि गोली खान पऱ्यो नि छोड्दैन क्या। अब
कहाँ रहेछ त यो ड्रेस चाहिँ?
यो भित्र थियो के छ, भित्र थियो।
मास्क खोल्नु न यार एसपी साहब यार।
मैले चाहिँ हामी हस्पिटल बिरामी हस्पिटल जाने
हजुर, उहाँ हस्पिटल जाँदाखेरि उहाँको हस्पिटल चेकिङमा समात्यो अरे होइन, समातेर यहाँ बाइक स्कुटर यहाँ ल्याइदियो अरे।
यहीँ भर्खर समाइदियो यहाँ भित्र राखेको कि मेरो डरले कि
उहाँ आफ्नो काम भ्याएर आउँदाखेरि बाइक छैन भन्ने कुरा उहाँको गुनासो होइन।
होइन स्कुटर
अनि यहाँ चाहिँ एउटा म सिधै भन्छु कि हामीले सरकारी कार्यालयमा आएर तोडफोड गरेको होइन, सरकारी कार्यालयबाट भित्र कुनै कुरा पनि ल्याएर हामीले आगजनी आगो लगाएको छौँ होइन। त्यहाँ सायद एउटा प्राइभेट परेको त्यो कति नम्बरको हो, ए तपाईँको कति नम्बरको हामीलाई थाहा छैन जानकारी।
मेरो 37 33को चाहिँ मेरो राजेशको नयाँ हो कि त्यो
हजुर, त्यो नयाँ होइन, फेरि त्यो पुरानो मोडलको पुरानो स्कुटर छ एउटा, क्यान्टिनको त्यो भन्दै थियो, क्यान्टिनको हो भनेको थियो है।
त्यो हाम्रो होइन होला है।